हिँड्नु हिँड्नु। तपाईँलाई यो ज्याकेट र बाइक लास्टै म्याच गरे कि।
यस
जाम।
मिठो लाग्यो मलाई नि।
आहा आम्मामा के हो?
Hi guys, welcome back to my channel Vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सिक्लेसको ब्याक टु ब्याक भ्लग पछाडि आफ्नो आएको थियो, त्यसको भोलिपल्ट आएको भ्लग चाहिँ खासै हाल्दैन। अहिले फेरि हामी ढोरपाटन जान लागेको। योपालि भने चाहिँ हामी दाजु बहिनी जाँदैछौँ। अनि चाहिँ कहाँ हुनुहुन्छ मेरो दाइ? अनि हामी चाहिँ ट्याक्क तल ब्याग सब बाँध्यो होइन, ब्याग बाँधेर सबै रेडी भएर यहाँ माथि आएको छौँ। अब यहाँनिर चिया सिया खाएर यहाँबाट निस्किने भनेर। Thank you so much. मेरो उताको मुस्ताङदेखि उता म्याग्दी अनि त्यसपछि सिक्लेस कोरी ट्रेकको भिडियो पनि तपाईँहरूले यति धेरै मन पराइदिनु भयो, thank you so much. अनि ड्रोन सट पनि तपाईँहरूले यति धेरै मन पराइदिनु भयो। अनि ड्रोन गुरु
अन्डा खानु, अन्डा।
अब आज गुरु नै लिएर गएपछि त केही बवाल त होला नि त होइन। अनि त्यति सिकाएर पनि त्यति सर्टहरू पनि सबले मन पराइदिएछन्।
तिमीले सिकायो भने खतरा।
के छ श्रेया म्याडमको हालखबर? कति बेला उठेको? Good morning. हामी त जान लाग्यौँ अब अङ्कल।
बाई बाई, राम्रोसँग जाऊ।
कहिले आउनु रे?
भनिहालेँ नि, शुद्ध बुद्धि आओस्।
शनिबार बिहान आउनु रे।
शनिबार त्यहाँ
शुद्ध बुद्धि आओस्।
शनिबार।
परिवार जीवन सङ्गति बाइबलमा गर्छौँ हामी।
त्यसको त्यहाँ सङ्गति गर्नु।
ल गाइज, अब चाहिँ हामी यहाँबाट ट्याकटुक निस्किन आँट्यौँ। अब जाम
फेरि पाइला चिने जस्तो
यस
जाम, रेडी हो नि त?
लाग्यो त्यहाँ।
ल गाइज, हाम्रो चाहिँ ब्याग पनि ट्याकटुक रेडी भइसक्यो। धन्यवाद धन्यवाद। हजुर रेनकोट लाएरै हिँडौँ यार, पानी पर्न थाल्यो। अनि यहाँ टक्क दाईको पनि कवचको ब्याग हालिदियो। दाईको लागि यो बाइक अनुसार चाहिँ ब्याग चाहिँ मगाएँ होइन, तर मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन भनेर एकदम डाउट थियो होइन। तर क्रस वायरमा पनि दामी तरिकाले मिल्दो रहेछ यो कवचको ब्याग टक्क लाएर, फुल वाटरप्रुफ। मैले अस्ति पनि भनिसकेँ, दामी छ ब्याग। तपाईँहरूलाई चाहियो भने कवच गियरमा गएर लिन सक्नुहुन्छ गाइस। त्यही नै हो। अब चाहिँ हामी फ्याटफुट निस्किहाल्छौँ। पानी ठ्याक्कै हिँड्ने बेलामा पानी पऱ्यो आएर अब गोप्रो पनि निकालेर हिँडौँ कि अब एकछिन। त्यही हो गाइस, अब ट्याकटुक दाजुबहिनी जानुपर्ने हुन्छ। अनि तपाईँहरूले बवाल बवाल ढोरपाटनको सिरिज देख्न सक्नुहुन्छ। अब यहीँबाट मोटो भ्लग चाहिँ हुन्न, पानी पर्न आँटेको त्यो भएर मैले गोप्रो निकाल्थेँ। रेडी होइन त?
यस
ल हामी चाहिँ टक्क यहीँबाट रेनकोट लाएर जाँदैछौँ, बाटोमा किन रिक्स लिने भनेर। अब यहाँबाट रफ्तारमा गएको, अब हाम्रो सिधै मलेखु गएर रोकिनेवाला छ होइन।
यस
ल त्यही हो गाइज, अब चाहिँ चल्दैौँ है त। ल गाइज, हामी चाहिँ फाइनली मलेखु आइसक्यो होइन। दाइ हामी मलेखु कति घन्टामा आइपुग्यो? टाइम हेर्नु भएको थियो तपाईँले?
यहाँ फोटो होला नि।
जे होस् हामी राम्रै रफ्तारमै आइएको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ, हिजो मैले यो गियर हल्का माथि गरेको थिएँ है, यो यति धेरै तल थियो, माथि गरेको त यो गियर आफै स्वाट स्वाट झर्ने भएछ भनेको अब हल्का त्यो पनि मिलाउनु पर्छ। अब खै कता मिलाइन्छ थाहा छैन। अब हामी यहाँ एकैछिन रेस्ट गरेर केही खाएर अनि बल्ल जान्छौँ। दाइ राइड कस्तो भयो?
बवाल भइरहेछ नि, पसिनाले चाहिँ बिजोग बनायो यो रेनकोट लगाएर।
मजा रेनकोट लाएर डराएर पानी पर्न लाग्थ्यो नि त होइन हामी उहाँबाट हिँड्दाखेरि, अनि धुलो पनि छेकिन्छ, पानी पनि जे होस् हुन्छ भनेर रेनकोट लाएर आएको, गर्मीले झन्डै मरेको थियो। यहाँसम्म चाहिँ मोटो भ्लग भएको थिएन। अब चाहिँ गोप्रो हाल्छु म घरमा, किनभने घरबाट हिँड्ने बेलामा पानी पर्न लाग्थ्यो नि त। अनि प्लस के पनि लाग्यो भने जहिले एउटै बाटो एउटै बाटो जस्तो पनि लाग्यो, त्यो भएर अब चाहिँ म गोप्रो हाल्छु।
यहाँबाट चाहिँ मोटो भ्लग सुरु हुन्छ। काम होइन त?
पेट्रोलको कति छ यार, गएर हाल्नु पर्ला।
के पेट्रोल? ए तपाईँको त लास्टै खान्छ है,
मेरो त पुरै छैन पनि।
मेरो त ढुक्क पोखरा पुग्छ, पोखरा भन्दा नि अझै अगाडि पुग्छ होला मेरो त। चाहिँ यहाँबाट मोटो भ्लग सुरु गर्दैछु। तपाईँहरू पनि पुरै कन्फ्युज भइरहनु भयो होला होइन, गएको भ्लग छैन, एकैचोटि फेरि काठमाडौँबाट आएको भ्लग कसरी भनेर कन्फ्युज भइरहनु भयो होला। कुराकानी के भयो भन्दाखेरि म अस्ति ठ्याक्क फर्स्टै काठमाडौँ आएँ, अनि जे भयो नि भ्लग त हामीले अप टु डेट त हाल्न सकिन्न नि त, अलिकति ग्यापै गरेर हालिएको हुन्छ। आएर मैले 4-5 दिन रेस्ट गरेँ, अनि टक्क लाएर अगाडि दाई हुनुहुन्छ, दाई र म ढोरपाटन जाँदैछौँ। मलाई ढोरपाटन चाहिँ अहिलेदेखि जान मन लाग्यो होइन, अनि त्यसपछि दाई र मेरो जाने प्लान थियो। अस्ति अस्ति त दाईको पनि काम थियो नि त, टाइम मिलाएर दाजुबहिनी हिँडेको छौँ। दाइले पनि टट्ट लाएर भ्लग गर्दै हुनुहुन्छ होइन, दाइलाई पनि तपाईँहरूले सपोर्ट देखाइदिनु होला। मेरो ड्रोनको गुरु पनि हुनुहुन्छ गाइज है, मैले भनिदिइहालेँ टक्क होइन। ड्रोन पनि बोकेको, क्यामेरा बोकेको। चाहिँ म के गर्छु भनेदेखि सायद अब काठमाडौँ फर्केपछि नै भ्लग हालिन्छ कि के गरिन्छ मलाई थाहा छैन। अलिकति मेहनत गर्ने तर राम्रो क्वालिटीको भ्लग दिउँ भन्ने चाहिँ मेरो चाहना हो योचोटि। तपाईँहरूले पनि ए भ्लग त ढिलो गएको कहिले भ्लग कहिले भनेर त्यस्तो नगरिदिनु होला गाइज। जति टाइम लिएर बनायो त्यति नै क्वालिटीको भ्लग बनाउन सकिन्छ। अनि हामी मलेखुबाट पनि अघि बढिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। मैले फोन हालेँ, ए हालेँ, म त लास्टसम्म भुल्छु नि गाइज। ए गाइज अब खाना अगाडि कता गएर खाइन्छ थाहा छैन, सो let's go. अनि यो बाटोको चाहिँ मैले खासै भ्लगहरू मोटो भ्लग खासै बनाइनँ गाइज, किनभने एउटै बाटो एउटै हाइवे तपाईँहरू पनि लास्ट झ्याउ हुन्छ नि त होइन। अनि पोखरा गएकै भ्लग हेर्न त अब योभन्दा अघिल्लो भ्लग हेर्दा पनि भयो नि त, अनि अलिकति बोरिङ हुन्छ जस्तो लाग्यो। अनि प्लस मैले अस्तिको भ्लगभन्दा चाहिँ योचोटि अलिकति नयाँ तरिकाले भ्लग बनाऊँ, हल्का सिनेमेटिक एड गरेर होइन, म्युजिक पनि त्यही अनुसारको हालेर भन्ने सोचेको छु। अब खै हेरौँ के हुन्छ। आज चाहिँ एक्सपल्स छैन, आज चाहिँ मेरो साथमा छ एमटी, टक्क लगाएर म एमटीमा छु, दाइ क्रस फायरमा हुनुहुन्छ। गइदिउँ न त अगाडि। त्यहाँको वरिपरि अब कता कता के के हुन्छ टक्क लगाएर ढोरबाटो नै एक्सप्लोर गर्नेछौँ योचोटि चाहिँ दाजुबहिनी, केही हतार नगरिकन भनेर हिँडेछौँ। अब खै 4-5 दिन कति दिन लाग्छ। सो त्यही हो गाइज, अब आज गएर बागलुङ बसिन्छ होला, बागलुङ बसिन्छ भन्ने छ, अब कता के हुन्छ भिडियो लास्टसम्म हेर्नु होला। अनि जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ, म चाहिँ Gini vlog all the way from Bhaktapur moto vlog गर्ने गर्छु। यस्तै नयाँ नयाँ ट्राभल भ्लगहरूको लागि चाहिँ तपाईँहरूले मेरो चट्ट लाएर भिडियोको मुनि त्यहाँ सब्सक्रिप्सन बटन छ, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेर मात्रै हुन्न गाइज, कतिजनाले तिमीले त भिडियो हाल्दैनौ, सब्सक्राइब गरे हो तर भिडियो हाल्दैनौ भन्नुहुन्छ। अनि त्यो नोटिफिकेसन पनि अन गर्नुपर्ने हुन्छ, नोटिफिकेसन अन गरेर टक्क राख्नुहोस्। अनि त्यसपछि मेरो भ्लग आउने बित्तिकै अनि भ्लगर गिनी भन्दै चट्ट आउँछ, अनि हेर्नु होला गाइज है। अनि यस्तो त्यही हो, कोरीको भ्लग त तपाईँहरूले यति धेरै मन पराइदिनु भयो, ड्रोन सटहरू पनि मन पराइदिनु भयो। अब त्योभन्दा यहाँ प्रो दाजुहरूसँग हिँडे पछाडि त अब ड्रोन सट पनि योचोटि त झन् खत्रै पाउनुहुन्छ। अब दाजुबहिनी मिलेर टक्क लाएर उडाउनु पर्ने हुन्छ। मेरो ड्रोन चाहिँ ल्याइए छैन, योचोटि दाईको ड्रोन लिएर आएको छौँ। कतिजना मेरो इन्स्टामा जोडिनु भएकोहरूलाई चाहिँ थाहा पनि होला, हामीले दाजुबहिनीले ड्रोन पनि एउटा एउटा किनेको थियौँ अस्ति। मेरोभन्दा चाहिँ दाईको अझै खतरा क्वालिटी भएकोले चाहिँ दाईको ड्रोन बोकेछौँ हामीले। सो त्यही हो गाइज, अब अगाडि हेर्दै गरौँ, बाटोमा धेरै कुरा नगरौँ होइन, तपाईँहरूलाई पनि अलिक बोरिङ हुन सक्छ। आउँदै हुनुहुन्छ आमामा, दाइलाई त रेडले यस्तो म्याच गरेछ यस्तो म्याच गरेछ, कुरै छोडिदिनु। दाइको च्यानलमा चाहिँ अहिलेसम्म एउटा मात्रै भ्लग छ, 5-6 वर्ष अगाडि उता बारपाकको हाल्नु भएको थियो, त्यसपछि ठ्याक्क बिचमा ग्याप गर्नुभयो। फेरि युट्युबमा बवाल तरिकाले ब्याक हुँदै हुनुहुन्छ। दाइलाई पनि तपाईँहरूले धमाकेदार तरिकाले सपोर्ट गरिदिनु होला, गौरव गौतम। त्यही पनि अब म तल मेन्सन गरिदिनै हाल्छु। आहा आमामा के हो, बाटो त एकदम राम्रो राम्रो बन्दैछ है गाइज, अस्ति आएको भन्दा पनि आज बेटर छ। जे होस् डे बाई डे हुन्छ नि बाटो चाहिँ एकदम राम्रो बन्दै रहेछ, जे होस् खुसीको कुरा हो यो चाहिँ। आज त धेरै धुलो पनि खाइए छैन, किनभने पानी परेर बाटो टक्क धुलो जति चाहिँ बसेर रहेछ। अब दिउँसोतिर भएपछि चाहिँ अलिकति चिसो चिसो गइसके पछाडि चाहिँ के अरे धुलै धुलो खान पर्छ होला। जे होस् हामी आजको मौसम चाहिँ एकदम ठिक छ, पानी पर्छ कि भनेर लास्टै डराएको थियौँ हामी, तर पानी पनि परे छैन। जे होस् आनन्दको मौसम छ। अब हेरौँ कहाँसम्म, बेलुकासम्म पानी चाहिँ नपरे हुन्थ्यो। अब उता बागलुङ साइड त पानी स्योरै पर्छ होला, त्यही पनि केही छैन। मैले यहाँ रेनकोट पनि बोकेको छु, अस्तिको रेनकोट त मैले त्यो खास भ्लगमा हाल्छु भनेको थिएँ, भ्लग चाहिँ हाल्दिनँ गाइस, फेरि अब के जस्तो लाग्यो होइन। पोखरामा एउटा आन्टीकोमा रेनकोट किनेको, रेनकोटै नरहेछ, म त्यति धेरै भिजेर पुगेको थिएँ होइन। पछि आएर साट्न गएको, त्यो आन्टीले त नसाटिदिएर अनि ल त नि अब तपाईँ नै गरिखानु भनेर छोडिदिएर हिँडेको थिएँ पोखरामा। अलिकति रेस्पोन्सिबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ आफूले त्यत्रो सामान होइन, अब क्वालिटीको सामान भनेर पनि अब त्यही अनुसार लिइसके पछाडि त काम पनि त हुन पऱ्यो नि होइन, र अलिकति पर्ने हो। अब खै नहुँदो रहेछ मान्छेकोमा, अनि त्यही भएर मैले त छोडिदिएर हिँडेँ गाइज। मौसम चाहिँ आज खोजे जस्तै पाइए यार, घाम पनि छैन। आमामामा धुलो त धुलो अब अलिकति दिउँसो हुन थाले पछाडि धुलो त उड्न थालिहाल्यो गाइज। आमामामा दाजु हामी पनि बाँच्छौँ न यार, गइदिउँ गइदिउँ गइदिउँ। यस्तो हुँदा चाहिँ यो बाटो हाम्रै हो जस्तो लाग्ने कि, अब आएपछि ओभरटेक गर्दाखेरि हामी कति रिसाइया हुन्छ, जो पनि रिसाउँछ नि त। यति बेला चाहिँ होइन होइन बाटो हाम्रै हो जस्तो लाग्दो रहेछ। दाइ कता बस्नु हो? ए दाइलाई त मोज छ नि, डट बाइक हुनुको फाइदा। ओ झ्याम झ्यामे। मेरो एमटी पनि लास्ट सजिलो भएको त यार आज त, के हो एक्सपल्सले तर सही हुन्छ नि, अलिकति कन्फिडेन्ट चाहिँ सही बढाएछ यार। ट्राफिक नियम पालना गरौँ, ट्राफिक नियम पनि काठमाडौँमा बसे पछाडि चिट पनि यतै खाइयो गाई, जिन्दगीमा यतै खाइयो। त्यो ट्राफिकको क्लास पनि अहिले मै दिन सक्छु होला कि, त्यति बस्यो ट्राफिक क्लास पनि। ए म त भुलेछु यार, मेरो त जमानामा चिट काटेको थियो, मैले त त्यो केही गरेको छैन त। लौ न नि, म त आज पो याद आयो यार। आमामामा गर्मीले त मरे म मरे।
गर्मीले मरे म। धमाधम काम भइरह गाइज है, धमाधम कामहरू भइरहन् दामी पाराले। यति बाटो पिच भएपछि त oh my god, oh my god भने जस्तो हुन्छ बाटो, पोखराको बाटो। अस्ति त हामी डेन्जर छिटो पुगेको नि गाइज काठमाडौँ। आमामामा यताको कन्डिसन भन्नुहुन्छ भने चाहिँ अहिले त 80-85% दामी बनिसक्यो गाइज, अहिले त केही समस्यै छैन। जाम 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 गुरुजी जाम जाम। सुरुमा ड्रोन किन्ने बित्तिकै चाहिँ कस्तो भएको थियो भन्नु न गाइज, ला जति सिकाए नि सिक्दैन, 2 दिन 3 दिन सिकिसकेँ है, जति सिकाए नि सिक्दिनँ, केही हुन्छ नि के हो के हो मेसै नपास्तो हुन्छ यार। त्यसपछि लास्ट दिन हामी उता मुस्ताङ जानुभन्दा अघिल्लो दिन चाहिँ एक दिन ल त नि भनेर सिक्न गएँ दाइबाट, दाइले सिकाइदिनु भयो। अनि त्यसपछि त्यो चाहिँ एकदम कन्सियस भएर सिकेँ कि, किनभने अब त्यसको भोलिपल्ट त राइड गइन्छ, अनि यो त्यो राइडमा पनि मैले ड्रोन उडाइनँ भने त मलाई त मेरो भ्युवर्सहरूले मार्नुहुन्थ्यो होला, उता सन्दकपुर लगेर ड्रोन चाहिँ के देखाउन मात्रै लिएर गएको भनेर मैले अलरेडी गाली खाइसकेको थिएँ। त्यो राइडमा मलाई जसै उडाउनु पर्ने थियो, अनि त्यो दिन चाहिँ यति कन्सियस भएर सिकेँ होइन। तर जस त्यतिको चाहिँ जस काम चलाऊ, अब त्यस्तो खत्रै त अझै पनि दिन सकेको छैन, जति युज गर्नुपर्ने अझै त्यति त युज गरेँ होइन, तर जस त्यति भने पनि उडाएँ। आम्मामा मैले दाईको यति धेरै तारिफ हानिदिएको हान्दै, तारिफमाथि तारिफ हानिदिएको हान्दैछु। अब आज दाईलाई खाना क्यान्सल, अब यत्रो तारिफ खाएपछि किन भात खानु पर्यो होइन। भयो भयो हिँड्नु हिँड्नु, भयो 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 के हिँड्नु के भयो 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 छोडिदिनु। कस्तो चलाएको यार यो ट्रकले, छ्या आम्मामामामा यस्तैले हुन्के मार्ने यार, यस्तो यस्तो क्रस गरिदिएर यार आम्मामामा के हो यस्तो।
साइको रहेछ क्या।
यो ऊ फेरि त्यस्तो हेर्नु न, यहाँ के चलाइरहने यार, मार्ने रहेछ नि यार यिनीहरूले त। अब यहाँनिर हेर्नु गाइज, आम्मामामामा यत्रो यत्रो गाडीले यस्तो ठाउँमा त ओभरटेक नगरिदेऊ न यार प्रभु। ल गाइज मुगलिन आइपुग्यो। अब यहाँबाट पोखरा जम्मा 92 किलोमिटर। के भयो कुरेको?
म तिमीलाई कुरा हो, कहाँ गएर बस्ने?
ए निकै कुर्नुभयो? हँ यहीँ बस्ने?
के अरे,
हँ
के गर्ने हो अब?
तपाईँलाई कतिको बस्न मन लाग्छ?
भोक लाग्यो लाग्यो जस्तो भएछ।
भछ? ऊ यहाँ पारी जाउँ न त, यहाँ पारी मिठो खाना पाउँछ।
यहीँ त नखाऊँ होला, अझै उता।
ए अँ अँ अझै अगाडि गयो भने चाहिँ आफै हेरेर खाना पर्छ। अब
तिमीलाई भोक लागेको छ?
छैन।
छैन?
अह
हुन्छ, पारी कहीँ बसौँला नि त उता।
अँ अलि अगाडि गएर बसौँ ल, हिँड्नु जाऊँ ल।
हिँड अब त अगाडि।
दामी देखेको त तपाईँलाई यो ज्याकेट र बाइक त लास्ट म्याच गरे यार, तपाईँलाई यो ज्याकेट र बाइक लास्टै म्याच गरे कि?
राम्रो म्याच गरेछ।
अँ दामी। ल हिँड्नु ल।
तिमी अगाडि अब
अँ म अगाडि हिँडौँ ल, आउनु ल। पछि हामी मुगलिनबाट पनि अगाडि हिँडिसक्यौँ। प्रायः चाहिँ हामी मुगलिनमा खाना खान्थ्यौँ, तर योचोटि चाहिँ हामी अलिकति अगाडि गएर बल्ल खाना खान्छौँ होला। आज त के हो मौसमले पनि लास्टै साथ दियो त यार, यहाँतिर घाम लागेको भए त मरिने खालको गर्मी हुन्थ्यो, तर आज त सही भयो यार मौसम टक्क, न पानी परेछ न घाम लाख। आमा यस्तै मौसमले साथ दियो। अब 4-5 दिन यत्तिकै साथ दियो। उ के भयो यहाँतिर पुरै ट्राफिकले रोकिरह, के भयो कुन्नी? ए अर्को साइड त पुरै जाम हो त यार। शुभ विवाह ओएमा के हो यस्तो झ्याप्प रोकिदिन्छ त। साथै गएर यता साइडमा हेरेर हिँडेको थियो, देख्नुभयो गाइज। यत्तिकै शीतलमा पोखरा पुग्न पाए त सही हुन्थ्यो। बागलुङतिर त खासै गर्मी हुन्न थियो, किनभने उता त अलिकति शीतल शीतल टाइपकै छ नि त। धादिङमा हो कि सबसे गाह्रो भनेको, यता त त्यस्तो विधि त्यस्तो साह्रो त हुन्न। दाइले हर्न बजा हो कि के गरे हो, मैले केही मेसो पाइनँ। अब गइदिउँ है त यो बाटोमा, अब एक लट दौडाउनु पर्ने हुन्छ मिठो तरिकाले। जम्मा 4-5 दिनको ग्यापमा फेरि पोखरा आइदिएँ यार म त योचोटि त। अब ब्याक टु ब्याक ट्राभल भ्लगहरू दिने सोचिरहेको छु म। अब यहाँबाट फर्के पछाडि अब खै लङ राइड एकचोटि प्लान हुन पनि सक्छ। अनि मैले मेरो गाउँ पनि लान्छु भनेको थिएँ, गाउँ पनि जान हो के कता कताको प्लान छ यार, लास्टै धेरै ट्राभल प्लानहरू गरिरहेको छु मैले। सो अब हेरौँ गाइस के के हुन्छ। दाइको बाइकमा हल्का हल्का समस्या देखिरह,
स्लिप भयो हो।
त्यहाँ थोरै बाइकको पनि हेरफेर गरेर हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब 1.5 घन्टा जतिमा त पोखरै पुग्छौँ होला। घाम नलागेर चाहिँ आज हामीलाई यस्तो सोचे यस्तै मौसम भएको नि, यस्तो सोचे यस्तो मौसम भएको कि कुरै छोडिदिनु के। 1 घन्टा म्याक्स भनेको ल धेरै लाग्यो भने 2 घन्टामा त हामी इजी पोखरा पुग्छौँ। अनि खाना पनि पोखराकै साइडतिर गएर खाने कि भन्ने कुरा भयो, त्यो भएर हामी यहाँबाट निस्किसक्यौँ। लाएर होइन हरियाली सही हो सही हो। अब हामी चल्दैौँ।
दाइकोमा त पेट्रोल हाल्न पर्छ, मेरो त पेट्रोल हाल्न पर्दैन। अब कुरो
हिँड्नुपर्ने भयो यार, यो त फेरि गयो,
ला हो र फेरि झऱ्यो।
फेरि गयो त्यो फेरि बटार्नै हुन्न रहेछ क्या, एक बटार्यो कि अनि जाने रहेछ क्या।
ला अब कहाँ लगेर कस्ने त?
अब गरौँला नि त्यहाँ, यो बाटोमा त कुदिहाल्छ। पेट्रोल चाहिँ
ल पेट्रोल हाल्नु। ल जाम जाम, ल जाम जाम गाइस। दाइको त फेरि उड्यो थियो, अब अगाडि गएर फेरि कस्न पर्ने भयो। अलिकति बटार्ने बित्तिकै जाँदो रहेछ, लुज हुँदो रहेछ, जाँदो रहेछ भन्दा पनि भयो।
बेला बेलामा निक्लिनु रहेछ होइन।
अँ आफै हुन्छ। ल जाम त्यसो भए। अँ हामी चाहिँ दमौली आइपुग्यो। दमौलीको अवस्था त पुरै फेरि गयो क्या हो। दमौलीको बाटो पनि अलमोस्ट बनिसक्यो, अब हल्का यिनीहरू पनि बन्न पर्यो हजुर। अब चाहिँ चल्दिउँ। दाइको यो गियर झरेको झरे भयो कि बिस्तारी। अस्ति त घामले गर्दाखेरि एकदम धेरै गाह्रो हुन्थ्यो, रेस्ट गर्दै गर्दै आउँथ्यौँ नि त। आज हामीले खासै रेस्ट गरेको छैनौँ, त्यो भएर एकदम छिटो आएको जस्तो मलाई फिल भइरह। त घामसाम पनि लाग्यो, निन्द्राले त झुलझुली भयो त यार। आफै के भएको यस्तो। पुगे पछाडि त पर्सि त भोलि, ए भोलि ढोरपाटन, भोलि ढोरपाटन पुगिन्छ कि बुर्तिबाङ पुगिन्छ खै कुन्नी। यो दाइ कहाँ हराउनु भयो भनेको यार, कस्तो झ्याउ लाग्यो, अल्छी लाग्यो यार, अल्छी लाग्यो भने चलो दा चलो। पोखरा आएपछि फेरि मलाई अस्ति लास्ट टाइमदेखि चाहिँ पोखरा लास्टै मन पर्न थालेको कि गाइज। धेरै दिन बस्यो नि त, पहिला पहिला चाहिँ म एकदम रसमा आएको हुन्थेँ होइन, एक दिन बसेर जे होस् पोखराको हावापानी अलि दिन खाएर गइयो नि त, अनि चाहिँ बल्ल मलाई पोखरा मन पर्न थालेको के। कस्तो जाम हौ आज पोखरा यार, दिउँसो भएर यस्तो भएको हो कि दिउँसो सधैँ यस्तो हो कि के हो कुरो। बादल हेर्न कस्तो दामी, पुरै यस्तो डल्लो डल्लो जस्तो भएर बसेको यार आज। आमामामा सही छ नि, पोखराको भाइबै बवाल छ। ल गाइज आइपुग्यो है पोखरा। ओइ मा किन ब्याक गरेको? टाट हेरेर ब्याक गर्नुपर्छ नि।
ल गाइस फाइनली पोखरा आइपुग्यो। अब पोखरा आइपुगेर यहाँ खाना खान आँटेको। तपाईँ के भ्लग गर्न बिर्स्यो नि, सम्झाइरहनु पर्ने छ होइन। राइड कस्तो भयो त यहाँसम्मको? दामी, तर लास्ट मजा आयो। कस्तो भयो तर मलाई कस्तो छिट्टो आएको जस्तो फिल भएको होइन, भनेको कसरी पनि छिटो भएको भन्नु न। आज अघिपछि हामी रेस्ट गर्थ्यौँ, घाम लागेको हुन्थ्यो एकदम, एकछिन एकछिनमा एकदम डिहाइड्रेसन टाइपको हुन्थ्यो। आज घाम लागेन कि त्यो भएर नै सजिलो भयो। लगाइ जब चट्ट लाएर खानासाना खाऊँ अनि अगाडि बढौँ।
गाइज हेम्जा आइपुग्यो। हेम्जाको अवस्था यहाँ देख्न सक्नुहुन्छ। हेम्जाको बाटोमा आएपछि एकचोटि त दौडाउनै पर्यो, यस्तो खाली रोड छ होइन, भनेको त्यस्तो अनकन्ट्रोल तरिकाले पनि होइन, त्यस ठिकै। यता लागेपछि फेरि छुट्टै भाइब छ, शीतल शीतल रुखको छारी छारी मुनि होइन, अर्कै भाइब्स आउँछ। त्यही भएर होला कि मैले यसलाई पहिला अर्कै जिल्ला, यो त कहाँसम्म माथिसम्म काँस्किनै छ नि त, अनि मैले यसलाई बागलुङ भन्दो रहेछु कि पहिला पहिला झुकेर। मैले फर्स्ट टाइम मुस्ताङ आउँदाखेरि के बुझेर गएछु यार जिल्ला पनि यार। त्यो मिठो हिमालको चुचुरो देखेँ यार गाइस, त्यहाँ हेर्नु त क्यामेराले चाहिँ कतिको क्याप्चर गरेछ होइन, यो वरिपरि सब हिमाल देखेछ भनेको। आमामामा तर पोखरेलीहरू लास्ट भाग्यमानी हो कि अब पोखरेली, अब यतातिर अब म्याग्दी हुन्छ नि, अब उता गएपछि त मुस्ताङ आइहाल्यो, उता त भन्नै परेन होइन। नत्र भने त लास्ट भाग्यमानी हो कि यत्रो हिमाल देख्न पाइन्छ यार वरिपरि यार, यस्तो दामी माहौल छ यार। आमामामामा कुस्मा यहाँबाट 36 किलोमिटर रहेछ गाइज। ग्लोभ्स भेट्नु दाइ? ए ल ऐ ऐ ऐ के हो, म त त्यस्तो हुँदा बाइक साट छोडिदिइहाल्छु, डर लाग्छ अरूको हुँदा पनि। नौ डाँडा यो 9 बजे थियो होला यार, 9 बज्न बज्न आँटेको थियो होला काठमाडौँबाट हिँड्दाखेरि। लास्टै छिटो आइपुग्यो कि आमामामा यस्तो छिटो आइपुग्दो रहेछ यार। साइडले त के हो मलाई मोहनी लाग्यो कि क्या हो, आएको आइ आएको आइ छु त यार। बागलुङ कुस्मा पोखरा कति राम्रो गाउँ हो भनेको यार, कति राम्रो गाउँ हो हेर्न गाइज। वारिपारी मेरो गोप्रोले त राम्रो क्लियर देख्यो होइन होला है, तर यस्तो दामी हो आँखाले हेर्दा त ओ my God. हेर्न गाइज यतातिरको गाउँ केही गरेको हुन्न, म त जतिचोटि यहाँ आए पनि यो आँखाले हेरेरै थाक्दैन यार यहाँतिरको गाउँ यार, केही गरेको हुन्न, यति नेचुरल पनि यति राम्रो हुन्छ भनेर म कसरी यार छक्कै पर्छु भनेको। नेचुरल गाउँ यति राम्रो हुने कि यसै राम्रो हुने कि। कस्तो दामी देखियो कि यार। बाई बाई। कस्तो दामी देखेको बच्चाहरूलाई हामीहरूले पुरै वरपर सबै घेरेर कस्तो दामी देखियो कि यार। आमा सही हो। गाइज अब चाहिँ हामी यहाँ एकैछिन रेस्ट गर्छौँ अनि त्यसपछि अघि बढ्छौँ।
आमा पानी पर्छ क्या हो अहिले त। बागलुङ 21 किलोमिटर रहेछ यहाँबाट। पानी परेन भनेर पुरै ठुलै फ्लेक्स हान्दै आएको यहाँ आएपछि त। तर अब यहाँबाट पानी पऱ्यो भने पनि त्यत्रो समस्या त हुन्न के हो, यत्रो बाटो पानीमा हिँड्न पर्ने हो कि भनेर कम्ता तनाव भएको थिएन। अब यहाँसम्म त परेन, अब पऱ्यो भने पनि केही छैन, चट्ट लाएर रेनकोट निकालिन्छ, लाइन्छ, हिँडिन्छ। यहाँ मालढुङ्गाबाट बेनी र बागलुङको बाटो छुट्टिन्छ जस्तो लाग्छ I think. पारीबाट होला सायद, यहाँबाट आउनु आउनु। बेनी जाने चाहिँ यहाँबाट, बेनी जाने चाहिँ त्यहाँबाट थाहा हो। कता हो त?
यही हो है।
कति मिनट लाग्छ अब? ढोरपाटन पनि त्यहीँबाट जाने हो? ए हस्, thank you. बागलुङको बाटो चाहिँ म फर्स्ट टाइमै हिँड्दै रहेछु। बेनी जाँदा त जहिले उताबाट गएको रहेछ कि म फर्स्ट टाइम मुस्ताङ जाँदाखेरि यो बाटो हिँडे जस्तो पनि लाग्छ, तर खै भुलेँ मैले यार के कहाँबाट गयो भनेर चाहिँ। त्यति बेला त अब कहाँ हो कहाँ हो आइ जस्तो लाग्थ्यो। लगायत सबसे लामो पुल आइपुग्यो है, यहाँ देख्न सक्नुहुन्छ। बेलुका त यो पुरै लाइट बालेर कस्तो दामी हुन्छ। ल है ल, बागलुङको भाइब्स। हो रहेछ हो रहेछ, मलाई अलिअलि याद आयो हामी यही बाटो हिँडेको हो रहेछ भनेर। खै के मन्दिर थियो, मैले मेरो आँखाले भ्याएन यार, आँखै देख्दिनँ। बागलुङ बजार कता हो? बागलुङ बजार, बजार त यसैलाई भन्दो रहेछ। बस्ने भए यतैतिर बस्ने होला कि के हो? बागलुङ बजार भनेर त देखाइसक्यो त, योभन्दा बजार होला कि के के होला?
यही त होला नि, होटलहरू त देखाएको छैन। म तलदेखि हेरिरहेको छु, छैन होटल।
हेर्नु भएन। ल अगाडि जाऊँ, अझै अगाडि जाउँ।
अगाडि चाहिँ होला।
हिँड्नु तपाईँ अगाडि।
म अगाडि।
ओके
फाइनली हामी बागलुङ बजार पनि आइसक्यो होइन। बागलुङ बजार चाहिँ यस्तो रहेछ। बागलुङ बजार चाहिँ म फर्स्ट टाइम आइपुगेको। हामी फर्स्ट टाइम मुस्ताङ जाँदाखेरि बागलुङ हुँदै लिएर जानुभएको जस्तो लाग्यो, तर खै मैले त्यति बेला त बाटो मेसै भएको थिइनँ। सो त्यही हो, अब चाहिँ हामी यहाँ ड्रोन उडाउन लाग्यो। तपाईँको ड्रोन त सही ठुलो छ यार, मेरो त यत्रो। यसको नाम के के हो अरे? यसको कन्ट्रोलर होइन भन्नु त।
यो चाहिँ आरसी रिमोट कन्ट्रोल भन्छ
यो यसलाई चाहिँ के भन्छ?
यसलाई, जोयस्टिक।
ए अनि अरू मलाई त नामै थाहा छैन।
अरू त त्यही हो, यसलाई प्रोपेलर भन्छ,
त्यो चाहिँ थाहा मलाई एउटा।
प्रोपेलर।
यसलाई चाहिँ एयरक्राफ्ट भन्छ होइन यसलाई।
अनि
ल टक्क लाएर यहाँ माथि कस्तो हो? आजको सबसे ठुलो फ्लेक्स भनेको चाहिँ आज पानी नपरिकन हामी काहीँ रेनकोटै नओढिकन आयो। बिहान घरमै चाहिँ बरु हल्का हल्का छिट्टा थियो, अनि नत्र भने हामी आज काहीँ पानीमा हिँड्नु परेन। यताबाट चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ। अब फोनको भ्यू भन्दा पनि हामी ड्रोनको भ्यू हेर्नेछौँ है त। ल गाइस, हाम्रो चाहिँ ड्रोन अब उडिसक्यो।
पहिला हामीतिर सर्च गरौँ है।
यत्तिकै पनि यस्तो दामी, म यतापट्टि बस्छु नि, यत्तिकै पनि यस्तो दामी भ्यू देख्यो। अब ड्रोनबाट त झन् कस्तो दामी देख्छ होला। आज ड्रोन उडाउन लेखेको रहेन रहेछ। ल्याउनु ल्याउनु ल, भोलि बिहान उडाउँला। ड्रोन आयो गाइज। ल गाइज, म चाहिँ आएर फ्रेस पनि भइसकेँ। अनि त्यसपछि यहाँ चाहिँ मेरो रुम, यहाँ मेरो के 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 सामानहरू छ होइन, चार्जर टावेल मैले त्यहीँ राखेको छु। दाईको चाहिँ योभन्दा ठ्याक्क उतापट्टिको छ। यहाँ रह्यो मेरो बाथरुम। अब चाहिँ हामी एकैछिन बाहिर निस्किन्छौँ, एटिएमबाट पैसा पनि निकाल्नु पर्नेछ। अनि पायो भनेदेखि हामी पानीपुरीहरू हल्का कचाककुचुक कुराहरू पनि खान्छौँ भनेको। बाहिर त ठ्याक्क झमक्कै साँझ पर्न आँटेछ। अब फटाफट गइहालौँ। अब उता म दाइलाई बोलाउन जान्छु, अनि त्यसपछि जान्छौँ गाइस। त्यही नै हो। ड्रोन पनि हल्का सर्ट त लियो के अरे, तर त्यस्तो धेरै चाहिँ लिन पाएन। अब चाहिँ जाउँ यता, दाइ के गर्दै हुनुहुँदो रहेछ हेर्न जानु पर्यो अब। हो तपाईँ निस्केको हो ठ्याक्क? ल गाइस, अब चाहिँ हामी बाहिर एकैछिन बागलुङ बजार घुम्न पर्यो। दाइले बाइक चलाउँदै हुनुहुन्छ, मेरो बाइक चलाउँदै हुनुहुन्छ होइन।
ए यस्तो ल्याउनु ल, यस्तो हो।
तपाईँलाई मनपर्छ? तपाईँलाई मनपर्छ मेरो बाइक?
ए
बाटो कस्तो रहेछ भनेर बाइकको कन्डिसन हेरेर पनि थाहा पाउनुहुन्छ। हिलै भएको छैन यत्रो बाटो आउँदा होइन दाइ? कति चाहिँ बाटो बनायो होला त?
मेरो बाइक चाहिँ
यो पछाडिको पनि बादम।
ल त्यही नै हो। अब चाहिँ हामी बाहिर जान्छौँ अनि पानीपुरी खाएर आउने होइन, पैसा निकाल्ने होइन, तपाईँको ब्याङ्कबाट पैसा निकालेर त्यही पैसाले पानीपुरी खाएर आउने होइन।
पैसा निकाल्ने।
सही हो। ल प्लेटमा 6वटा मात्रै हो दाइ।
यस्तो गर न बहिनी।
ए ल हाम्रो चाहिँ यहाँ पानीपुरी पनि आयो, प्लेटमा 6वटा हुँदो रहेछ।
ए एक प्लेटमा 6वटा मात्र।
ए
Guys this is Baglung style है।
होइन, भ्लग गर्न बिर्सेको बिर्सै गर्ने, दिउँसो कतिचोटि भ्लग भिडियो गरेँ भनेर गनेरै पुऱ्याउनुहुन्छ क्या?
अँ भने नसम्झाउनु ल्याग लाग्छ यो कुरा।
यहाँको वान एन्ड ओन्ली हो, बागलुङको वान एन्ड ओन्ली हो यो। ल
अलिकति फेमस।
दाइको यहाँ हामी पानीपुरी खान आएको, दामी मिठो रहेछ होइन, बागलुङको लोकल होइन। तपाईँले पनि खानुभयो भने कस्तो रहेछ टेस्ट?
मिठो लाग्यो मलाई नि।
बागलुङमा हाम्रो 4 ब्रान्च छ,
कति वर्ष भयो तपाईँले राख्नु भएको?
मिठो छ यहाँ चाहिँ।
5-6 साल।
5-6 साल। ल्याउनु दाइ।
ल पछि म पनि खाइदिउँ है त तिम्रो भ्लगमा।
आई गयो गयो, के भयो?
ओए
या फेरि भिड कन्ट्रोल हुन्न त त्यसमा पठाउँछु पानी।
दामी मिठो रहेछ।
त्यो पनि तपाईँकै हो
ल्याउन सर पारेको।
दाइ त? अनि अन्टरप्रेनर हुँदो रहेछ नि त यहाँको। पानीपुरी बागलुङ खाएर बसिराख्नु भएको रहेछ।
अब दामी चाट पनि खाने हो?
अह म डन।
नखाने भयो है।
अँ
ल गाइस, त्यहीँनिर पानीपुरी खायौँ। अब चाहिँ हामी जान्छौँ।